नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। जग्गा खण्डिकरणका लागि स्थानीय तहलाई जिम्मेवारी दिएपनि स्थानीय निकायका पदाधिकारी र प्राविधिक समितिलाई प्रभावमा पारेर जग्गा खण्डिकरण गर्ने गरेको कारण अव्यवस्थित बन्दै गएको छ, जसका कारण कृषियोग्य जमिन घट्नुका साथै प्राकृतिक विपद समेत निम्त्याउने खतरा देखिँदै आएको छ। कुल जमिनमध्ये प्रयोगमा आएको जमिनलाई 3,72,12,907 कितामा बाँडिएको छ। अहिले स्थानीय सरकारले जग्गाको उपयोगिताको विश्लेषण गरेर कृषि क्षेत्र भए वर्षमा एकपटक र व्यवसायिक जग्गा भए जुनसुकै बेला गर्ने व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम जग्गा टुक्रा हुन घट्नुपर्ने साटो उल्टै बढ्दै गएको तथ्याङ्कले देखाउँछ। अब मर्निङ न्यूजका हेड्लाइन्स। सरकारले नियम खुकुलो बनाएसँगै जग्गा खण्डिकरण गर्ने क्रम बढ्यो। गत वर्ष मात्रै 5,35,500 कित्ता थपियो। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रको जग्गाको मुआब्जा 3 महिनाभित्र वितरण गर्न संसदीय समितिको निर्देशन। डीपीआर अनुसार आयोजना बनाउन सुझाव। राष्ट्रिय परिचय पत्रमा समावेश हुने नागरिकको व्यक्तिगत विवरणको गोपनीयता राख्न सांसदहरूको माग। सुझाव समेटेर पूर्ण विधेयक ल्याउन संसदीय समितिको निर्देशन। 5 वर्षमा डेंगूको संक्रमण 11 गुणाले बढ्यो। 3425 जनामा संक्रमण। चालु आर्थिक वर्षमा 9 करोड रुपैयाँ विनियोजन। र अमेरिकाद्वारा आप्रवासी भिसा र ग्रीन कार्डको नियममा परिवर्तन। एक वर्षभन्दा बढी समय सरकारी सुविधामा आश्रित हुनेले निवेदन दिन नपाउने।